बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमका शीर्ष सहाबा अर्थात् साथीहरूको श्रेष्ठता को श्रृङ्खलामा आज एउटा प्रसिद्ध सहाबी अबू अय्यूब अल अन्सारी रज़ियल्लाहु अन्हुको श्रेष्ठता बारे कुरा गर्न गइरहेका छौँ। अबू अय्यूब अल अन्सारी रज़ियल्लाहु अन्हु, उहाँको पूर्ण नाम अबू अय्यूब खालिद बिन जैद बिन कुलैब अल खजरजी अल अन्सारी हो। यहाँको निधन चाहिँ 52 हिजरी सम्बतमा भएको थियो। अन्सार अर्थात् मदिनामा चाहिँ उहाँले हुँदाखेरि नै अकबा सानिया जुन मक्का गएर मदिनाबाट मानिसहरू इस्लाम स्वीकार गरेका थिए, नबी सल्लल्लाहु अलैहि वसल्लममाथि बयात गरेका थिए, ती सहाबाहरूमध्ये यहाँ पनि एक हुन्। र जब अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मदिना प्रवास गरेर आउने मनसाय बनाउनु भयो र हिजरत गरेर मक्काबाट मदिना आउनुभयो, त सब मदिना पुग्नुभन्दा पहिले नबी सल्लल्लाहु अलैहि वसल्लमले कुबा भन्ने ठाउँमा चाहिँ रुक्नुभयो र त्यहीँ उहाँले 5 दिनसम्म चाहिँ बास गर्नुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लम 5 दिनसम्म त्यहीँ बस्नुभयो मदिना पुग्नुभन्दा पहिले चाहिँ कुबामा। र त्यहीँ नबी सल्लल्लाहु अलैहि वसल्लमले कुबा भन्ने मस्जिद पनि निर्माण गर्नुभयो र त्यहाँदेखि फेरि नबी सल्लल्लाहु अलैहि वसल्लम मदिना मूल सहर जुन यसरिब भन्ने सहर थियो त्यहाँ चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले आउने इरादा बनाउनु भयो। आउँदाखेरि त्यो बाटोमा धेरै कबिलाहरू, गोत्रहरू थिए, सबैले भन्न थाले कि हामी कहाँ रुक्नु, हामी कहाँ रुक्नु, हामी सबै दिन्छौँ, हामी सबै गर्छौँ। तर नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो सवारी जुन ऊँटनी थियो, उहाँको कुसवा वा कसवा, कुसवा ऊँटनी जुन थियो त्यसलाई इसारा गर्दै सबैलाई भन्नुहुन्थ्यो कि खल्लु सबीलहा फइन्नहा मामुरा, कि यसको बाटो तपाईहरू छोडिदिनुस्, यसलाई नरोक्नुस्, किनकि योलाई आदेश दिइएको छ, यो जहाँ रुक्छ त्यही मेरो गन्तव्य हुनेछ। आदरणीय दर्शकवृन्द, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम हुँदा हुँदै मदिना अर्थात् यसरिब जुन जसको नाम थियो, नबी सल्लल्लाहु अलैहि वसल्लम पुगिसकेपछि त्यो सहरको नाम मदिनतुर रसुल भनेर प्रसिद्ध भयो, मदिना मदिना भनियो। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिले नबी सल्लल्लाहु अलैहि वसल्लमको त्यो ऊँटनी त्यही यहाँ अबू अय्यूब अन्सारी रज़ियल्लाहु ताला अन्हुको घरको अगाडि चाहिँ त्यसले त्यो ऊँटनी चाहिँ रुक्यो। अनि अबू अय्यूब अन्सारी रज़ियल्लाहु ताला अन्हु खुसीले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको जो जति पनि सामानहरू थियो त्यो उठाएर आफ्नो घरमा ल्याउनु भयो। अनि त्यही नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ अबू अय्यूब अन्सारी रज़ियल्लाहु ताला अन्हुकै घरमा बास गर्नुभयो। आउँछ कि एक महिना जति त्यहीँ बस्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लम अबू अय्यूब अन्सारी रज़ियल्लाहु ताला अन्हुकै घरमा। भन्नाले उहाँ पाहुनाको चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम जुन मदिनामा आउनुभयो, सबभन्दा पहिलो जुन अतिथिको मौका, अतिथि सत्कारको मौका प्राप्त भयो जसलाई यहाँ अबू अय्यूब अन्सारी रज़ियल्लाहु ताला अन्हु हुन्। उहाँको घर दुई तल्ले थियो। तल चाहिँ तलको तल्लामा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई बस्ने पहिले चाहिँ बसाल्नुभयो अनि आफू चाहिँ माथि बस्नुभयो। तर एक दिनको घटना कि माथिबाट जब पानी कुनै उसले गर्दा चाहिँ पानी खस्यो भने पानी तलसम्म आउँथ्यो, किनकि पहिला चाहिँ खजुरको हाँगाहरूको चाहिँ घरको छत बनाइन्थ्यो। उहाँले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमलाई गएर यो पानी तल चुहिन्छ, चुहेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई दुःख हुन्छ। उहाँ श्रीमान र श्रीमती अबू अय्यूब अन्सारी र उहाँको श्रीमती दुवैजना रातभरि चाहिँ त्यसलाई कुनै तरिकाले त्यो पानीलाई चाहिँ त्यहीँ उ गर्नुभयो, रोक्नुभयो। अनि त्यसपछि बिहान हुँदाखेरि नै उहाँले भन्नुभयो, हे अल्लाहको नबी उहाँले भन्नुभयो, हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, ला यम्बगी अन नकुना फौकक इन्तकिल इलल गुर्फा। हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, हामी तपाईको माथि हामी बस्न सक्दैनौँ, तपाईँ जानुस्, माथि आउनुस्, तपाईँ बस्नुस् अनि हामी तल बस्छौँ। त्यसपछि उहाँले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको सबै सामानहरू जुन उहाँको ओसार पसारको सामान थियो माथि गर्नुभयो अनि आफू चाहिँ श्रीमान श्रीमती घर परिवार तल बस्न थाल्नुभयो। यो हुन् अबू अय्यूब अन्सारी रदियल्लाहु ताला अन्हु, जसले चाहिँ शुभ अवसर प्राप्त गर्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमको अतिथि सत्कारको। नबी सल्लल्लाहु अलैहि वसल्लम जब मक्काबाट हिजरत गरेर आउनुभयो सबभन्दा पहिले यहाँकै घरमा बसोबास गर्नुभयो। यहाँसम्म कि मस्जिद नबी बनाउनलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभयो। मस्जिद नबी बनेर तयार भयो नबी सल्लल्लाहु अलैहि वसल्लमको मस्जिद, र उहाँको श्रीमतीहरूको चाहिँ बस्ने कोठाहरू तयार भइसकेपछि नबी सल्लल्लाहु अलैहि वसल्लम बल्ल त्यहाँबाट चाहिँ सरेर आफ्नो घरमा आउनुभयो। आदरणीय दर्शकवृन्द, यो हुन् अबू अय्यूब अन्सारी रदियल्लाहु ताला अन्हु। अबू अय्यूब अन्सारी रदियल्लाहु ताला अन्हुको विषयमा यो पनि आउँछ कि एउटा प्रसिद्ध आयत कुरआनको जुन सुरह नूरको आयत नम्बर 22, जुन आइशा रदियल्लाहु ताला अन्हामाथि आरोप लगाइएको थियो, व्यभिचारको चाहिँ चरित्रहीनताको जुन आरोप लगाइएको थियो, नबी सल्लल्लाहु अलैहि वसल्लम एक महिनासम्म अति दुखी हुनुभएको थियो। त्यो बेला चाहिँ यहाँको गुलाम, यहाँको दास चाहिँ अफलाहले भन्नुभयो, उहाँले वर्णन गर्नुभएको छ अफलाहले कि अय्यूबको श्रीमती, अबू अय्यूब रजियल्लाहु ताला अन्हुको श्रीमतीले एकपटक अबू अय्यूब रजियल्लाहु ताला अन्हुलाई यसको विषयमा के भन्नुभयो कि आमा तस्मा मा याकुलु नासु फी आइशा, के तपाईले चाहिँ सुन्नुहुन्न कि आइशा रजियल्लाहु ताला अन्हाको विषयमा मानिसहरू के भनिरहेका छन्? त उहाँले भन्नुभयो, अबू अय्यूब अन्सारी रजियल्लाहु ताला अन्हुले आफ्नो श्रीमतीलाई भन्नुभयो, हो म पनि त सुन्दैछु, तर यो पूर्ण रूपले झुटो हो, यो मिथ्या कुरो हो, यो आरोप हो। यो फेरि सोध्नुभयो आफ्नै श्रीमतीलाई, उहाँले सोध्नुभयो, अफा कुन्ते या उम्म अय्यूब फाइला जालिक, के तपाईँले यस्तो गर्न सक्नुहुन्छ उम्मे अय्यूब, चाहिँ उम्मे अय्यूब, किनकि उहाँको छोराको नाम अय्यूब थियो, के तपाईँले यस्तो गर्नुहुन्छ? उहाँले भन्नुभयो, ला, म त कदापि यस्तो गर्दिनँ। त उहाँले भन्नुभयो, अल्लाहको कसम म यस्तो गर्दिनँ भने, उहाँले भन्नुभयो, फआइशा वल्लाहि खैरु मिन्क, हे उम्मे अय्यूब, अय्यूब की आमा, तपाईँ भन्दा आइशा रजियल्लाहु ताला अन्हा उत्तम हुनुहुन्छ, उत्तम हुनुहुन्छ, सती सावित्री हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। अनि नकार्नु भयो यहाँले, यहाँकै विषयमा यो आयत अवतरित भएको थियो, लौला इज समिअतुमुहु ज़न्नल मुमिनून वल मुमिनात बिअनफुसिहिम खैरा, पूर्ण आयत चाहिँ आउँछ कि यो यहाँकै विषयमा अवतरित भएको थियो। आदरणीय दर्शकवृन्द, यो हुन् अबू अय्यूब अन्सारी रदियल्लाहु ताला अन्हु, श्रेष्ठ र शीर्ष सहाबी, जुन सुरुवातमा इस्लाम स्वीकार गर्नुभएको थियो भन्नाले अकबा सानियामै मक्का गएर आफै 70 सहाबाको साथमा इस्लाम स्वीकार गर्नुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लम सँगै उहाँ रहनुभयो र 52 हिजरी सम्बतमा यहाँको निधन पनि भयो।